के छ नेपाल, के छ नेपाल, के छ नेपाल भन्दैछु यतिखेर म प्रज्वल, रेडियो कान्तिपुर, रेडियो राष्ट्रको स्टुडियोबाट, जुन स्टुडियो रहेको छ ललितपुर फुलचोक अवस्थित अक्षेश्वर महाविहार अगाडि। र कार्यक्रम के छ नेपाल बुधबारको बसाइलाई आज प्राविधिक रूपमा सहयोग गर्दै हुनुहुन्छ प्राविधिक मित्र DJ Laxmi Pokharel, all the way from Lakhanpur Jhapa, the Nanduban क्षेत्र। एन्ड हाम्रो साथ रहनेछ करिब करिब 3 बजीसम्म। And the first half is brought to you by Navratna तेल। शरीरका विभिन्न भागका दुखाइहरू कम गर्नको लागि सहयोग गर्छ। यो तेल लगाएर मालिस गर्नुभयो भनेदेखि नाकि चिप्लो घसाइको लागि। के कसो त DJ Laxmi bro? Yes, what an energetic smile indeed. कानदेखि कानसम्मको इम्पोर्टेड स्माइल हो यो। यस, आउनुहोस् कार्यक्रम के छ नेपाल बुधबारको बसाइमा। अब गफ गाफ छुटौँ, द गफ destination of the nation. यो 2 घन्टाको लागि फोन गर्न सक्नुहुनेछ 55 41 905 हाम्रो टेलिफोन नम्बर। र त्यस्तै गरेर फेसबुक पेजमा पनि तपाईँ आउन सक्नुहुनेछ। के छ नेपाल बुधबारको पेज छ हामीसँग, यहाँ एकदम ओपन गर्दैछु म अहिले। र हामीहरूको रेडियो कान्तिपुरको फेसबुक पेजमा पनि म सेयर गर्छु अहिले। आउनुहोस्, लाइक ठोक्नुहोस्, कम्युनिटी मेम्बर बन्नुहोस्, तपाईँहरूको कमेन्ट्सहरू पनि पास गर्नुहोस्। र अलिकति एक्टिभ हुने कोसिस पनि भइरहेछ, वार्मअप चलिरहेछ। एन्ड एक्टिभ भएदेखि त फेरि एकदम सुपर एक्टिभ भइन्छ यो फेसबुक पेजमा पनि। के कसो, राइट अन, आउनुहोस्। अब गफ छुटौँ, आफ्नो गाउँठाउँका विशेषता लिएर आउनुहोस् र अलिकति होमवर्क पनि गरेर आउनुहोस् है। यो एउटा यस्तो कार्यक्रममा जहाँ चाहिँ म मेरो श्रोताहरूलाई होमवर्क दिलाउने गर्छु र त्यस्तै गरेर पनिसमेन्ट पनि दिन्छु। पनिसमेन्ट चाहिँ तपाईँले डेडिकेसनको लिस्ट नाग्नुभयो भनेदेखि त हामी सम्झिहाल्छौँ, लक्ष्मीजीको दिमाग यस्तो छ नि, कम हो भैँसीको दुध खाइ खाइकन तिखारेको दिमाग। के कसो? यस, अनि अर्को साथ दिनको लागि आजको म्युजिकल मोन्टाज तयार पार्ने हुनुहुन्छ हाम्रो DJ Rabi the underground कवि, all the way from Sitapaila Kathmandu. अनि अहिलेको लागि 2:30 बजे कुर्सीमा बस्नको लागि अहिले भनेदेखि उहाँ आराम गरिराख्नु भएको छ, शक्ति सञ्चयमा हुनुहुन्छ उहाँ। के कसो? यस, अब यस्तै हो नेपाल होइन, अब चलिरहेको छ। के छ नेपालको हालखबर सोध्नु पर्दाखेरि विदेशका साथीहरूले पनि खबर खाबर त पाइ नै राख्नु भयो होला। ए रमाइलो नै छ अहिलेसम्मको लागि। अब कम्प्लेन गर्ने ठाउँहरू हेऱ्यो भनेदेखि टनाटन नै छन्, कहाँबाट सुरु गर्ने जस्तो, तर चित्त बुझाउने बाटो पनि उत्तिकै नै छ। ए बिस्तारै भए पनि केही न केही चिज भइरहेछ। र कुरो के भन्दाखेरि हामीहरू नेपालीहरू जो नेपालमा बसेका छौँ, we so used to things around us होइन। अब जुन सिजनमा आए पनि कम्प्लेन गर्नको लागि, जुन बेलामा आए पनि हामीलाई केही न केही हुन्छ नि, ए गुनासो गर्नको लागि जहिले पनि ठाउँ त दिइ नै रहेको छ। तर एट the same time हामीहरू चाहिँ अब के भइसक्यो भने यो गुनासो गर्ने ठाउँहरूमा पनि केही हुन्छ नि राम्रा चिजहरू खोज्नको लागि पनि एक्सपर्टहरू भइरहेको छौँ। And will use this expertise to our utmost होइन। र अब यो कार्यक्रममा चाहिँ हामीहरू के एक्सपर्टिज चलाउँछौँ भन्दाखेरि गफ गाफ गर्ने एक्सपर्टिज चलाउँछौँ। आउनुहोस्, 55 41 905 हाम्रो टेलिफोन नम्बर र फेसबुक पेज पनि मैले भनिसकेँ, के छ नेपाल बुधबारको बसाइको पेज। र अहिलेको लागि भनेदेखि म्युजिकल मेन्युतिर लाग्ने हो कि भन्ने कुरा गर्दैछन् हाम्रा डिजे लक्ष्मी पोखरेलज्यू, all the way from Lakhanpur Jhapa. र यो म्युजिकल मेन्यु जहाँ चाहिँ तपाईँले टोटल नेपाली म्युजिकल मेन्यु पाउनुहुनेछ। आफूलाई मन परेका महानुभावहरूलाई सुनाउनुहोस्, आफू पनि सुन्नुहोस् र मन परेका महानुभाव चाहिँ कतिजनालाई सुनाउनु पाउनुहुन्छ त्यो चाहिँ हामी तोकिदिन्छौँ। र भनिहालेँ, यदि त्यो सङ्ख्या उछिन्नु भयो भनेदेखि हामीहरू सम्झनेछौँ। हाम्रो सम्झना शक्तिले चाहिँ हात्तीको सम्झना शक्तिलाई पनि उछिन्छ भन्ने मनै विश्वास छ हामीलाई, ग्लाइडर चलेर। के कसो त लक्ष्मीजी, राइट? Yes, right on. अहिलेको लागि लागौँ आजको म्युजिकल मेन्युतर्फ। Okay, DJ Laxmi Pokharel all the way from Lakhanpur Jhapa, the non डुबान क्षेत्र। Let's roll it. Right on, right on. What a mixture. Thank you very much, Rabi the Underground Kavi all the way from Sitapaila, Kathmandu. And thank you, Lakshmi Pokharel, DJ all the way from Lakhanpur Jhapa, the non-Duban क्षेत्र। र राखिहाल्यौँ आजको लागि तपाईँको लागि तयार पारिएको यो musical menu. All variety of songs in here. लोक, आधुनिक, पप सबै गीतहरू छन्। र आफूलाई अब मन परेको एउटा गीत रोज्नुहोस् अनि फोन गर्नुहोस् 55 41 905। अनि यो 4 हप्ते समझदारीभित्र पनि अट्दिउँ प्लिज। यो हप्ता तपाईँको फोन लागेको छ, 4 हप्तासम्मको लागि मन बाँधिदिने जुन सजिलो छ, ताकि नयाँ साथीहरूले पनि यहाँ स्थान पाउनुहुन्छ, गफ गफ छुट्नु पाइन्छ र उहाँहरूलाई स्वागत गर्न पाइन्छ। अरू हुने त्यस्तै हो। र अहिलेको लागि समय सदुपयोग गरौँ। We'll take the first break. र सम्झ्यौँ एकपटक पुनः, the first half is brought to you by Navratna तेल। र अहिलेको लागि एउटा छोटो ब्रेक लिन्छौँ। ब्रेक पछि we'll be back. Stay tuned to Radio Kantipur, radio राष्ट्रको कार्यक्रम के छ नेपाल बुधबारको बसाई। Alrighty, कार्यक्रम के छ नेपाल बुधबारको बसाई, the first half is brought to you by Navratna तेल। कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु र पहिलो ब्रेक पनि हामीहरू सकिसक्यौँ र म्युजिकल मेन्यु पनि तपाईँ सामु राखिसक्यौँ, द गफ डेस्टिनेसन अफ नेसन। अहिलेको लागि भने अब गफ छुट्ने बेला भएको छ। फोन गर्नुहोस् 55 41 905। अनि फेसबुक पेजमा पनि कमेन्टहरू पठाउन सक्नुहुनेछ। के छ नेपाल बुधबारको के छ तपाईँको खबर पोस्ट भइसकेको छ र यहाँ खबर पनि आउन थालिसकेको छ। जितेन्द्र सेवा लेख्नुहुन्छ, हेलो ब्रो, वाट्सअप, के छ नेपाल, I am Jiten from Saudi Arabia. Bro, message धेरै पठाइन्छ बट प्रसारण हुँदैन, कार्यक्रम सुनेर नै मन बुझाएको छु Anyway bro, upcoming song to my sweetheart Rajita अनि घर परिवार त्यस्तै जितेन भनेर चिन्ने सबै मेरा प्यारा प्यारा साथीहरूलाई सुनाउन चाहन्छु, सुन्न चाहन्छु। Bye bye, have a good day भन्नुहुन्छ। देख्नुभयो ब्रो जितेन्द्र, पढियो नि त तपाईँको मेसेज, त्यो पनि फटामै। नानु सङ्गीता कुलुङ राई, हेलो प्रज्वल दाई, म बागबजारबाट नानु सङ्गीता कुलुङ। साथीहरू सम्झिनु पर्दा हिजो जन्मदिन मनाउने डियर जमुना सापकोटालाई ढिलै भए पनि जन्मदिनको शुभकामना। 10 गते अमृता राई र मन्दोज लामालाई दाईलाई 12 गते झरना कुइकेलको बर्थडे छ र सबैलाई जन्मदिनको शुभकामना। बिरामी हुने गीता केसी दिदीलाई गेट वेल सुन। 12 गतेबाट बिए फर्स्ट इयरको एक्जाम दिने अल फ्रेन्ड्सलाई best of luck and who know me भनेर लेख्नुहुन्छ। र अर्को एउटा पनि कमेन्ट छ यहाँनिर, कमला राई लेख्नुहुन्छ, दा नमस्कार, it's me Kamala Rai from Saptari. धेरै गर्मी भएको अवस्था, आज स्पेसल अदिप्त खालिङ राईलाई miss you. Alright, on that note let's move on. आजको हामीहरूको पहिलो साथी को हुनुहुन्छ त टेलिफोन लाइनमा आउनु? हेलो हेलो,
हेलो दाइ, गुड आफ्टरनुन, नमस्कार।
गुड आफ्टरनुन, नमस्कार नमस्कार। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
दाइ दिपेश खवास हरिचा मोरङ हाल दुवा कतारबाट दाइ।
मोरङबाट?
मोरङ हाल चाहिँ दुवा कतारबाट दाइ।
ओहो, दुवा कतारबाट भन्नु।
हजुर हजुर, दिपेश खवास।
दिपेश खवास,
हजुर पक्कै पनि दाइ।
पक्कै पनि दिपेश खवास ब्रो, के छ हौ खबर?
ठिकै छ दाइ, राम्रै छ, झकास बवाल सबै ठिकै छ दाइ, राम्रै छ भन्नुपर्छ।
गजब गजब। अनि तपाईँको नेपालमा चाहिँ कहाँ हो घर दिपेशजी?
मेरो दाइ मोरङ।
मोरङ। मोरङको कुन ठाउँ हो?
हजुर हजुर, मोरङ विराटचोक तल दाइ, हरिचा भन्ने ठाउँ।
मोरङको विराट चोक तल।
हजुर हजुर,
गजब। अनि कति भयो त तपाईँ कतार जानुभएको
भयो दाइ 2 वर्षभन्दा कटु भनौँ न माथि भयो।
हो? अनि बिचमा आउनुभयो नेपाल?
छैन दाइ, नेपाल गएको छैन अहिले त।
2 वर्ष ड्याममै बस्नुभयो उतै।
ट्याममा भएर 2 वर्ष चाहिँ अब 2 महिना बसेर जानुपर्छ भन्ने विचार छ दाइ।
आम्मा ब्रो, भनेपछि त दुवा कतारको पानी टन्नै खाइयो होइन त?
हजुर हजुर, पक्कै पनि दाइ।
गजब। सबभन्दा रमाइलो चाहिँ के लाग्छ भन्नुहोस् त तपाईँलाई दुवा कतारमा बस्दाखेरि?
सबभन्दा रमाइलो त दाइ के हुनु यस्तै हो, अब साथीहरूलाई यस्तै भेट्यो भने त्यही हो।
साथीभाइहरू भेट्यो, रमाइलो गऱ्यो, त्यति नै हो।
हजुर हजुर, त्यति नै।
अनि अब दिपेश ब्रो, सबभन्दा हुन्छ नि बोर लाग्ने पार्ट चाहिँ के हो त?
सबभन्दा बोर लाग्ने पारा भनेको दाइ त्यस्तै अब त्यतिकै।
उयो अल्छी लागि लागि पनि ड्युटी बजाउनु जानुपर्ने छ, लाटै बोर लाग्छ दाइ है क्या है?
हजुर हजुर, त्यही हो। हजुर त्यही दिदी।
अब यता नेपालतिर हुँदाखेरि जे यसो अल्छी गरेर पनि यताउता हल्लेर डुलेर पनि खाइरहेको होइन त?
त्यही हो दाइ। हजुर हजुर, अब नेपालमा त त्यही हो, यताउता डुल्यो त्यही घरको काम गऱ्यो भनेर नि।
अनि झलझली सम्झना आउँछ होला होइन त?
हजुर हजुर, पक्कै पनि दाइ, आफ्नो अब जन्मभूमि भनौँ घर ठाउँ याद आउँछ नि।
त्यही भनेको केही छैन ब्रदर, अब छुट्टीमा आउँदाखेरि साउ ब्याज चक्रवर्ती ब्याज सबै असुल नि ब्रो,
हजुर
मस्ती गरेर जाने होइन त?
हजुर, मैले म त अब क्यान्सल जानुपर्छ भने छुट्टी त
अब के पुरै सकेर टुङ्गाएरै आउने?
टुङ्गाएर भने जानु दाइ।
पुग्यो म वाक्क दिक्क प्याक्क भएँ भनेर है क्या
कति के भयो? हजुर हजुर
हो? यो दुवा कतार भएर मात्र के गर्छ, बियर भइदिया कानबाट फिज आउँथ्यो क्या ब्रदर, पुरा हुलुक्स भएर होइन?
हजुर
पुग्यो मलाई पुग्यो भन्दै।
हजुर
गुड ब्रो गुड, केही छैन होइन? अब नेपालमा आएर पनि के गर्ने, नयाँ जोस जागरले भरिया होला नि त मन।
हजुर हजुर, त्यो त पक्कै पनि दाइ, अब त्यस्तै हो, यहाँ कति बस्नु विदेश बसेर पनि साध्य छैन, त्यस्तै हो। अब नेपाल गएर यो के गर्ने छ भने त्यस्तै विचार छ भन्नुपर्छ दाइ।
हो, के आउँछ मनमा नेपाल गएर चाहिँ म यस्तो गर्छु भन्दाखेरि चाहिँ के आउँछ?
अनि अहिले चाहिँ भन्नु पर्यो दाइ, अब भएपछि
होइन, यसो प्लान त बनाउनु थाल्नु पऱ्यो नि त ब्रदर होइन? योजना बिना त कहाँ अगाडि बढ्नु र होइन?
त्यति हो अब। हजुर हजुर
तर होइन, साँच्ची हेर्नुहोस्, नेपाल चाहिँ यस्तो देश हो नि होइन, यहाँ भन्ने नै हो भनेदेखि जे गरे पनि हुन्छ क्या, किनभनेदेखि धेरै चिज भएकै छैन
हजुर, पक्कै पनि दाइ। गऱ्यो भने त आफूले जे पनि हुन्छ दाइ, नेपालमा विदेशै आएर मात्र छैन, नेपालमा पनि जे पनि गर्न सकिन्छ दाइ, तर त्यही हो।
हो नि ब्रदर। खास नेपालमा अब के पनि भएको छैन क्या, भनेको मतलब जे पनि गर्न मिल्छ, बुझ्नु भएन
हजुर
होइन? मान्छेले कम्प्लेन गर्ने बेलामा के पनि छैन भन्छ, के पनि छैन।
होइन, त्यस्तो नकारात्मक काम चाहिँ होइन दाइ, सकारात्मक आफूले।
एक्ज्याक्टली ब्रदर, हामीहरू सकारात्मक नै कुरा गर्दैछौँ होइन? अब ए ब्रदर, यहाँ देश बनाउने हो भने पनि कुट्टो कोदालो हाँसिया हतौडा हामी सब प्रोभाइड गर्छौँ ब्रदर, पुरा यहाँ फ्याक्ट्री खोल्न मात्र बाँकी छ हामीले।
हजुर
हो साँच्ची के है। ल जे होस्, all the best bro, all the best. आउनुहोस् नेपालमै आएर के गर्नुहोस् होइन, त्यहीँनिर हड्डी गलाएर आएर त के मजा भयो र होइन,
okay, thank you so much. हजुर हजुर,
मजा भएन। Good Dipesh Khawas bro, thank you very much for calling in. ल भन्नुहोस्, आज तपाईँलाई कुन गीत सुनाउँदै बिदा गरौँ त?
नै म गीत त सुन्नु पाएको छैन, सुत्यो अहिले जस्ट उठेको भन्नुपर्छ। अब हुन्छ भने दाइ, सक्दो तपाईँहरूले तपाईँको रोजले बजिदिनु दाइ, कुनै एउटा आधुनिक गीत छ भने।
लुट लुट, ठिक छ ब्रदर, हामीहरू उल्टोबाट सुरु गर्छौँ। आधुनिक गीत नै हो, नम्बर 7 को गीत, दीप श्रेष्ठको गीतबाट सुरु गरौँ हौ।
हुन्छ दाइ, हुन्छ
रवि किन दङ्ग परेको, रवि खुसी भइरहेको छ यहाँ, म हेर्दैछु हो हो त्यही गीत हो भन्दैछ यहाँनिर। होइन, यो चाहिँ रविको फेभरेट गीत हो त्यो। यस, होइन, मेरो तर्फबाट तपाईँले डेडिकेट गर्नुभन्दा अगाडि रवि the underground कविलाई यो गीत होइन। ल भन्नुहोस् दिपेशजी, तपाईँको तर्फबाट 5जनालाई हुलका हुल 5जनालाई ब्रो कम हो, ड्याङ कि ड्याङ सुनाइदिइहालौँ।
हुन्छ दाइ, हुन्छ। बोनसलाई सबभन्दा हजुरले प्लस टेक्निसियन रवि दाईलाई, त्यस्तै साथीहरू भोलि जन्मदिनमा आउँदै हुनुहुन्छ लक्ष्मी चौलागाई, उनलाई जन्मदिनको एडभान्स ह्याप्पी बर्थडे टु। र त्यस्तै यो गीत सुनाउनु पर्दा दाइ हुनुहुन्छ रामकुमार थापा, सुरज बराल, एक्सन विराज राई, अनि वरुण चञ्चलले, अनि चक्रवान दिपा अनि सबैलाई हस्त नमस्कार भाइ।
Well, thank you very much indeed. Dipesh Khawasji हुनुहुन्थ्यो all the way from Doha, Qatar. र अब आज चाहिँ उल्टो सूचीबाट जाँदैछौँ हामीहरू। उल्टो सूचीबाट भनेको 7 नम्बरबाट सुरु गर्दैछौँ। यहाँ दीप श्रेष्ठको गीत पऱ्यो दिपेश खवासज्यूलाई। वेल, दीपसम्म त हामीहरू गयो, उतातिर यसमा त तन्किएको केही छैन। अहिलेको लागि यो गीत राख्छौँ कार्यक्रम के छ नेपाल बुधबारको बसाइमा। त्यसपछि हामी पुनः उपस्थित हुने नै छौँ। सुन्दै रहनुहोस् रेडियो कान्तिपुर, रेडियो राष्ट्रको कार्यक्रम के छ नेपाल बुधबारको बसाइ। Alrighty, कार्यक्रम के छ नेपाल बुधबारको बसाइ। The first half is brought to you by Navratna Tel. र फोन गर्न सक्नुहुनेछ 55 41 905 हाम्रो टेलिफोन नम्बर। फेसबुक पेजमा पनि आइरहेको छ तपाईँहरूको मेसेजहरू लिनेछु समय मिलाउँदै ऱ्यान्डम अर्डरमा। र अहिलेको लागि टेलिफोन लाइनतर्फ लागौँ। सुनौ को हुनुहुन्छ, कहाँदेखि हाम्रो साथी। हेलो हेलो,
नमस्कार,
हजुर नमस्कार। हजुर नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म भेडेटारबाट आशा यम्फू।
ओहो आशा याम्फुजी, के छ खबर तपाईँको?
एकदमै ठिकै छ। फोन नलागेर बेहाल छ अरे क्या।
अनि त सिस्टर आशा याम्फुले त अब कार्यक्रममा डम्फु बजाउन छोडिहालिन् भनेर हामी पनि सम्झी त रहेको थियौँ बाबोइ। हो
डम्फु बजाउने त छोडेको छुइनँ नि, डम्फु बजाउँदै त्यही भएर केएफएफमा फोन गरेको।
अनि खोइ अब चाहिँ आशा याम्फुजीले अब फोन गर्न छोड्नुभयो, कुखुराको राम्रो हेरचाह गरेर बस्नु होला, भाले मोटा होला भनेर बसिरहेको छ हामी त पुरा।
भाले त मोटाएर पनि मरिसक्यो।
नभन्नुहोस् न, त्यो भालेले आत्महत्या त गरेको हुनै सक्दैन सिस्टर, त्यसको हत्या भएको हुनुपर्छ।
होइन, भालेले आफैले यस्तो नि त, भालेले आफैले आत्महत्या गर्नुभयो क्या, त्यही भएर।
नो नो हजुर नो, रविले भनेको यो हुनै सक्दैन, चान्सै छैन। त्यसलाई तपाईँहरूले फ्राइङ प्यान क्लबको सदस्यता दिएकै हुनुपर्छ
होला होला,
होइन त?
हजुर।
अनि अहिले के छ त भेडेटारतिरको खबर सिस्टर?
अहिले ठिकै छ होइन, के भन्ने, अलिक धुम्मा धुम्मा परिरहेको छ वेदरको कुरो गर्नु पर्दाखेरि, घाम पनि हल्का फल्का लागिरहेछ, बसेको छ, खाइएको छ, हिँडेको छ, त्यही हो।
रमाइलो छ जे होस् होइन?
हजुर, एकदमै रमाइलो छ जिन्दगी।
अब हेर्नुहोस्, भेडेटारमा घाम लाग्ने, बादल लाग्ने, कुहिरो लाग्ने, पानी पर्ने, योभन्दा बाहेक अरू के हुँदैछ त सिस्टर भन्नुहोस् न।
हजुर, त्यही हो।
तपाईँको भेडेटार ठ्याक्कै भेडेटार चोकै हो कि अलि भित्रतिर जानुपर्छ?
यो तपाईँको के भन्ने, यो तपाईँको नाम्चेमा कान्तिपुर एफएमको टावर छ नि, त्यहाँदेखि सिधा मुनि स्कुल थियो, स्कुल मासतिर हो।
एकदम स्कुल मासतिर हो
हजुर, त्यही हो, नजिकै पर्छ भेडेटार, त्यो नाम्चेदेखि अलिक तल मात्र जानुपर्छ।
है। हामीहरूको त फेरि चाहिँ टावर दुईटा जिल्लालाई छोएर बसेको छ हेर्नुहोस्, फेरि बस्नु पनि होइन हो नि।
त्यही हो।
धनकुटा र सुनसरीलाई चाहिँ टक्क अँगाल हालेर बसेको छ, घ्याप पलाएर चारवटा तिनवटा खुट्टाकातिर पर्छ, एउटा खुट्टाकातिर होइन त लक्ष्मीजी? बसेर पुरा टावरमा पिएचडी गरेर आएका मान्छे छन् त्यहाँ बाबोइ।
हजुर,
र अहिले यति बेला चाहिँ हाम्रो हुन्छ नि प्रेम खड्का छन् होला त्यहाँ कन्ट्रोल्समा, पुरा दुःख सुख झेलेर हुन्छ नि हाम्रो आवाज त्यहाँ बुलन्द बनाएर बसेको। Thank you Prem bro, होइन त के कसो?
होला होला।
गजबसँग छ है यो तपाईँको नाम चाहिँ पनि क्या।
हजुर, गजब छ।
अहिले त तपाईँहरूको त्यतातिर पर्यटकीय हिसाबले पनि ज्यादै सम्भावना बोकेको ठाउँ भनेर चाहिँ चिनारी भइरहेछ नि त्यहाँनिर होइन। आन्तरिक बाह्य पर्यटकहरूको त घुइँचो लाग्छ नि त सिस्टर, लाग्दैन त
हजुर, एकदमै हो, राम्रै हुन्छ।
है?
जे शताब्दीमा चाहिँ राम्रो हुन्छ, अरू बेला त त्यही हो।
त्यतातिर के होमस्टेको कार्यक्रमहरू पनि चलाछन् भनेर सुनेका छौँ हामीहरूले,
त्यो चाहिँ चलाएको छुन्न ल,
छैन?
छैन।
कता कताबाट सुन्नु आएको, तर होटेलहरू चाहिँ टन्नै छ नि, होटेल स्टे त छ नि त
हजुर, त्यही हो।
है।
गजब
म पनि त त्यस्तै गर्ने मान्छे हो, म पनि त होटेल नै चलाउँछु, त्यही भएर।
गजब नि त सिस्टर, होइन? आफ्नो एउटा व्यवसाय गर्नु त एकदमै राम्रो कुरो हो नि, होइन?
हजुर, व्यवसाय त गर्न त गरेको त्यही हो।
हो नि, अझ चाहिँ मौसम सुहाउँदो ठाउँ सुहाउँदो व्यवसाय गर्न पाइयो र आफ्नै घर आँगनमा चाहिँ रमाएर त्यहीँबाट चाहिँ के आयमूलक काम गर्नु पाइयो भने के चाहियो त सिस्टर? दिनका दिन त्यसपछि त भालेले आत्महत्या गरिहाल्छ नि, फ्याट्ट फ्याट्ट आँगनमै क्या, होइन?
भालेले आत्महत्या गरेर म पनि आत्महत्या गरौँ कि जस्तो लागिरहेछ।
त्यस्तो कमन आशाजी, नाम आशा भएको मान्छेले यस्तो निराश कुरा गर्न मिल्दैन। ल
होइन नि, भालेले त आत्महत्या आफै गर्नुभयो अनि त्यही भएर।
त्यो त खुसी खुसी आएको हो नि, तपाईँको फ्राइङ प्यान क्लबमा डाइभ हान्न आएको हो नि ऊ त, भन्नुहोस् त। अनि तपाईँ कहाँ गएर डाइभ हान्ने आशाजी? त्यस्तो कुरा नगर्नुहोस् न, मिल्दै मिल्दैन नि कुरा गर्न, होइन?
ओहो, मिलाउ पनि मिलिहाल्छ नि, मिलाउनु पर्छ।
मिल्दैन सिस्टर। ल नेक्स्ट टाइमको लागि अब हामी भेडेटार आउँदाखेरि आशा याम्फुजीको होटलमा बसेर एउटा भालेलाई आत्महत्या गराउनु पर्छ।
ओके छ नि त, याम्फू किराना पसल पनि लेखेको छ अगाडि।
यस सिस्टर, दुर्बिन लाएर खोज्दै आइन्छ याम्फू किराना स्टोर हामीहरू।
अनि याम्फू किराना पसल पनि खाजा घर
याम्फू, अनि याम्फू किराना पसलले खाजा घरमा आइन्छ अब पुरा गिजा हल्लाउनको लागि।
आउनुहोस् न, कि अगाडि आँगनमै बाइक त आइपुग्छौँ, तपाईँ हिँड्नै पर्दैन।
यस,
के दुखो तपाईँको त्यो नपिल्सेको छालालाई किन पिल्साउनु र, होइन?
केही छैन सिस्टर, होइन होइन, हामी हिँडेर पनि आउन सक्छौँ हेर्नुहोस्, तर तपाईँको निमन्त्रणा सँगसँगै I already feel sorry for the भाले।
आउँदा हुन्छ। ओके छ नि त, तर भाले चाहिँ आफै आत्महत्या गरिसक्यो है।
केही छैन। लो भएन नि त सिस्टर, अब अर्कोलाई जगाउनु पर्यो नि त, तयार बनाउनु पर्यो नि अर्कोलाई पनि, पुरा आत्महत्या गरौँ।
भालेको त जल खानलाई चाहिँ टाइम छैन नि त यतिखेर, अब भोलि पर्सि आउँछ।
हो कति 2.5 किलो पुगेपछि आफै आत्महत्या गर्छ यसले?
त्यसमा पनि होइन, आफै आत्महत्या गरे।
हो, भित्रबाट चाहिँ 2.5 किलो जस्तो गएपछि पुरा मुटु स्टप भइदिने हो क्या तपाईँ।
हजुर हजुर पनि मलामी आउनुहुन्छ कि भनेर सोचिरहेको थिएँ, मलामी आउनु भएन, म एक्लैले गाडेँ नि।
टन ब्रदर सिस्टर कमन, गाड्न त गाड्नु भयो तर स्थानको छनौट गजब लाग्यो, पेटैमा गाड्ने हो नि त।
होला होला।
गजब। Well anyway, thank you very much. ल भन्नुहोस्, आज तपाईँलाई कुन गीत सुनाउँदै बिदा गरौँ त?
लोकगीत
लोकगीत। आमो, यहाँ हेर्दैछु म, लोकगीत चाहिँ आज सिस्टर छैन हौ लोकगीत चाहिँ, तर फिल्मको गीत चाहिँ छ
फिल्मको ओके छ नि त।
है। नम्बर 6 को कान्छी फिल्मबाट लिएको प्रकाश श्रेष्ठ र विमला राईको आवाजमा रहेको कान्छी हे कान्छी एकचोटि बजाइदिइहालौँ त, ड्याङ के ड्याङ लाएर है।
हजुर ओके हुन्छ, त्यही गीत
ल मेरो तर्फबाट सबै जेठी अनि कान्छीहरूलाई है त, अब तपाईँको तर्फबाट 5 जनालाई उल्का ड्याङ के ड्याङ दिइहालौँ सिस्टर,
ड्याङ्की ड्याङ दिँदाखेरि बोनसमा तपाईँ लगायत प्राविधिकज्यूलाई अनि केएफएम होल युनिटलाई होइन।
कुरै छैन।
अनि त्यसै गरी अन्य साथीहरू भन्नु पर्दाखेरि मेरो प्यारी साथी हुनुहुन्छ गीता केसी होइन, उहाँलाई धेरै सम्झिरहेको छु भन्न चाहन्छु। अनि त्यसै गरी केटिएममा हुनुहुन्छ आरके थापा दाई, अनि त्यसै गरी वरुण चञ्चले हुनुहुन्छ, अनि जलन्दिया शेर्पा लगायत होइन मलाई आशा याम्फू भनेर चिन्ने सम्पूर्ण साथीहरू र दिपक कार्की र तुलसा बन्जारा आर्यन अर्पणलाई पनि सम्झिरहेको छु भने by.
Bye, thank you very much Asha Yamphuji all the way from Bhedetar. र उहाँको लागि भनेर दिएको छ चलचित्र कान्छीबाट title track itself, beautiful number, nostalgic number, साँच्चीकै क्लासिक नम्बर नै हो होइन। र अहिलेको लागि हाम्रो तर्फबाट सबै कान्छीहरूको लागि कार्यक्रम के छ नेपाल बुधबारको बसाइमा इन्जोय this. कार्यक्रम के छ नेपाल बुधबारको बसाइको पहिलो हाफको करिब करिब अन्त्य अन्त्यतर्फ पो आइसकेको जस्तो भएछ है। DJ Laxmi Pokharel bro all the way from Lakhanpur Jhapa, the non डुबान क्षेत्र, त्यो चाहिँ नछुटाउनु है भन्नुभएको छ नि लास्टमा। ओके, अहिले यसो हेर्दैछु समय हेर्दाखेरि अब कुराकानी गऱ्यो भने उही हेर्नुहोस् होइन, कुराकानी तन्किन्छ। तर अहिले फेसबुकका मेसेजहरूतर्फ लागौँ। फटाफट लाएर म ऱ्यान्डम अर्डरमा यहाँ लिँदैछु। महेश कार्कीजी लेख्नुहुन्छ, नमस्कार दाजु, म महेश कार्की केटिएमबाट। खबर त झक्यास दाजु, अपकमिङ सङ कार्की उद्धव मनिषा कार्की हरिष्मा सङ्ग्रौला Anilesh Goit Morang model college friends, premier college friends अनि सबै मलाई चिन्ने साथीहरूलाई जय होस् दाजु, बाई बाई भन्नुहुन्छ महेश कार्कीजी। नानु सङ्गीता कुलुङ लेख्नुहुन्छ, हेलो प्रबललाई म बागबजारबाट। ए मैले लिइसकेँ तपाईँको। नेपाली नेताले देश लुटेले लेख्नुहुन्छ यहाँनिर। आजकलका केटाकेटी ढाँट्न पछि पर्दैनन्, नयाँ पाइन्ट 70 ठाउँमा काट्न पछि पर्दैनन्, घरमा आमा बाउको पैसा चोरेर खानेहरू फ्रीमा भेट्दा अलकत्रा पनि चाट्न पछि पर्दैनन्। आइच ब्रोले यहाँनिर कविता दिइहाल्यो ड्याङ्गे लाएर।
यस्तै छ दाई, के भन्नु खै, सम्पूर्ण साथीहरूलाई सम्झेको छु भनिदिनु है। म एक राज भट्टराई, नाइस नेपाल ग्रुप मोरङबाट। आइच एक राज भट्टराईजी त अलिकति छ्यास चलाएर कवि पनि हुन् नि त फेरि। सन्तोष थापा, हेलो गुड आफ्टरनुन, नमस्कार प्रज्वलजी, मी सन्तोष थापा, मायाको सानो गाउँ कान्तुकुना सुनसरी। अब बज्ने गीत मार्फत दाई रामकुमार थापा, रोजिना स्टौला, पार्वती खत्री पारो, एलिसा राई, सुषमा सुस्केरा राई, अन्जान यात्री प्यारी साम्पाङ, काजी परियार र लामो छ लिस्ट उहाँको साथीहरूको, सबैलाई उहाँले have a nice day भन्नुहुन्छ। अरे बिना मगरजी लेख्नुहुन्छ के हुनु प्रज्वल ब्रो, घाम र गर्मीले टाउको दुखेर मर्न लाग्यो है। एनिवे 10 गते राजु गुप्ता, हिजो उमा सापकोटालाई happy birthday to you all फ्रेन्ड्सलाई miss you के बाई भन्नुहुन्छ। प्रकाश लुइटल सुसेली लेख्नुहुन्छ, कामको व्यस्तताले गर्दा दाई जिन्दगीमा कसैलाई समेट्न नसक्ने भयो बाबै, सबैलाई सम्झेको छु है लुइटलले भनिदिनु भएको छ। र कमला राई लेख्नुहुन्छ, हाई दा नमस्कार, it's me Kamala Rai from Saptari. धेरै गर्मी भएको अवस्था आज स्पेसल अहिले त खालिङ राईलाई अघि पनि पढेको थिएँ मैले। र धनुविष्टजी पक्कै पनि मलेसियामै हुनुहुन्छ अझै। आमा आमा तिनीहरूले जेसुकै भनुन् म बहुला होइन, त्यसमा त कुनै शङ्कै छैन ब्रो। एन्ड प्रज्वल दाई मेरो रोजाइमा यही गीत बजाइदिनु होला यति बेला रेडियो सुनिरहनुभएका तमाम श्रोताहरूको लागि। अघि बजिसक्यो, घन्काइदिइसक्यौँ धनु विष्ट ब्रो र रवि the underground कविलाई पनि हामीले डेडिकेट गरिसकेको त्यो गीत। अनि लभली खगेन कार्कीजी हुनुहुन्छ यहाँनिर, नमस्कार प्रज्वल, खबर ठिकठाक छ, कार्यक्रम सुनेर बसिरहेको छु म लभली खगेन कार्की, 5 रानी गाउँ हाल मलेसियाबाट। अब बज्ने गीत तपाईँ लगायत केएफएम परिवारलाई र कार्यक्रम के छ नेपाल बुधबारको बसाइ सुनेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै सम्झना भन्दै यो गीत समर्पण गर्दा बाई बाई भन्नुहुन्छ। अनि सुदिना छेत्रीजी हुनुहुन्छ, दाई नमस्ते, म सुदिना धरानबाट अब बज्ने गीत मलाई चिन्नुहुने सबैलाई भनेर लेख्नु भएको छ। र एकैछिनको लागि यहाँ सर्ट एन्ड स्विट मेसेजहरूतिर लागौँ भनेर चाहिँ सोच्दैछु म। तुलसा बन्जारा, आमा झुल्की छिन् है मिस बन्जारा कताबाट, ठिकै छ दाई, गर्मीले मार्ने भयो नि त हौ रे आम। अनि कसम म तिमी बिना पागल भएको छु रे ब्रो, यो नामै पढ्दाखेरि झन्डै म पागल भएन। मिस you भनेर छोटो मिठो नाम चाहिँ पुरा लामो रहेछ, मेसेज चाहिँ मिस you मात्र रहेछ। अनि अर्को साथी राजेन्द्र खत्री, ह्याप्पीवाला खबर छ मेरो त आज, अनि तपाईँको नि रे ब्रो, गजब छ गजब। Well thank you very much. फेरि पनि तपाईँहरूको मेसेजतर्फ आउने नै छु अलि केही बेरमा। अहिलेको लागि भनेदेखि अब यो कार्यक्रमलाई दुई फाकमा विभाजन गर्ने बेला भएको छ। म यहाँ बाहिर हाम्रो न्युजको बहिनी एकदम रेडी देखिरहेको छु हट न्युजको साथमा, will be updated on that. र त्यसपछि भनेदेखि कार्यक्रमले पूर्ण निरन्तरता पाउनेछ through the airwaves of Radio Kantipur, Radio राष्ट्रको कार्यक्रम के छ नेपाल बुधबारको बसाई। र यो फर्स्ट हाफको टुङ्गो लाग्ने बेला भयो। Thank you our sponsor Navratna तेल। यति भन्दै अहिलेको लागि DJ Laxmi Pokharel all the way from Lakhanpur Jhapa नन्डुवान क्षेत्र, प्लिज आऊ भनेदेखि बिरेक गरिदिइहालौँ त। Will be back, stay tuned. कार्यक्रम के छ नेपाल बुधबारको बसाइमा पुनः स्वागत छ तपाईँलाई यो दोस्रो हाफमा र साथमा छु म प्रज्वलन, प्रविधिमा साथ दिँदैछन् still DJ Laxmi Pokharel all the way from Lakhanpur Jhapa the नन्डुवान क्षेत्र। र करिब 2:30 बजीसम्म हट सिटमा बस्छन्, त्यसपछि उनीलाई पालो दिनको लागि आउँछन् all the way from Sitapaila Kathmandu Rabi the underground कवि। तर म भने तपाईँको साथमा रहनेछु 3 बजीसम्म। र फोन गर्न सक्नुहुनेछ 55 41 905 हाम्रो टेलिफोन नम्बर। त्यस्तै फेसबुकमा पनि तपाईँहरूका कमेन्ट्सहरू आइरहेछन्, ती कमेन्ट्सहरू लिइरहेको छु। र अहिले यो ब्रेकमा जानुभन्दा अगाडि तपाईँको फोन लिन चाहिँ भ्याइँदैन होला, तर कमेन्ट्सहरू भन्दा के पढौँ यहाँनिर। दीक्षा भट्टराई खड्का लेख्नुहुन्छ, नमस्ते दाई, I'm Diksha Bhattarai from Cyprus, miss you all friends and mummy बाबालाई भन्दै बाई दाई भन्नुहुन्छ। जीवन गिरी लेख्नुहुन्छ, नमस्ते, it's me Jeevan Giri from UAE, I miss you my family and friends and get well soon my sister Manju भनेर लेख्नुहुन्छ। अनि शमशेर मुम्हौ कुलुङ लेख्नुहुन्छ, हाई नमस्कार, भोलि मेरो प्यारी छोरी अनु कुलुङको जन्मदिन परेको हुनाले उसलाई जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु भनेर लेख्नुहुन्छ। शमशेर कुलुङ सङ्खुवा सभा हाल दुवा कतारबाट। पढ्नु त हुन्न नै हौ, तै पनि मेसेज छोडेको छु, धन्यवाद। त्यो समय पनि पढ्थेँ ब्रो मैले त, ल त ड्याममै लाएर होइन त, अन्त यस्तो पो त पढ्दै पढ्दैनौ, पढेपछि शिरदेखि पुच्छरसम्म हो ब्रो, छोडिँदैन। एनिवे मनिष गुरुङ लेख्नुहुन्छ, yes bro it's me Manish Gurung. Upcoming song would like to dedicate to few of my web friends Binod, Sunita, Gore, Vishnu, Leo, etc. अनि त्यसपछि खड्ग सुब्बा लेख्नुहुन्छ, हेलो दाई नमस्कार, म खड्ग सुब्बा मलेसियाबाट अपकमिङ सङ मलाई चिन्ने सबै साथीहरूलाई ओभर मिस गरेको छु भन्दै सुनाउन चाहनुहुन्छ। अनि कुलुङ योगेन राई नमस्कार दाजु, म कुलुङ योगेन राई, नानु सङ्गीता कुलुङ राई, एक्जामको अल the best अनि सबैलाई मिठो सम्झना भन्नुहुन्छ। समीर भाग्य चौधरी लेख्नुहुन्छ, है गुड आफ्टरनुन नमस्ते, it's me Samir Bhagya Chaudhary from Sunsari, Dumra 4, Hariyali Tol, now in Saudi Arabia, फ्रेन्ड्सलाई मिस you हो नि। राजकुमार लिम्बू कुरुङबाङ लेख्नुहुन्छ, सेवा र ब्रोमी राजकुमार लिम्बू कुरुङबाङ पाथिभरा मिडिया ग्रुप यी लामो के बट now in सोल्टिनी नपाइने देश दोहा कतारबाट। ट्राजिक ब्रो, के गर्ने ब्रो, गर्मीले लास्ट सतायो है। एनी के छ नयाँ नेपालको my dedication Saroj Smaran Limbu, Parvati Khatri Paro, Manika Limbu Rai सपनालाई भनेर लेख्नु भएको छ। अनि हाङनार लेख्नुहुन्छ, हाई दाइ नमस्ते, it's me Narhang from Pathri upcoming song मेरो सिस्टर रूपा सुषमाको लागि सुनाउन चाहनुहुन्छ लेख्नुहुन्छ। त्यस्तै गरेर नेपाली अघि नै पढिसकेँ मैले, नानु सङ्गीता कुरुङको पनि मैले पढिसकेको छु। त्यसपछि आमा नेपाली नेताले देश लुटेले पुरै पेजै लुट्दियो नि त हौ, ड्याङ्की ड्याङ पुरा माथिदेखि तलसम्म नै कमेन्ट राख्दैन। एक राज भट्टराई पुरै पेज खाइदिएको क्या। अनि राजकुमार लिम्बूको पनि मैले पढिसकेको छु। ऋतु सुब्बा, वेल ऋतु सुब्बा लेख्नुहुन्छ, नमस्ते प्रभु दाई, अब बज्ने गीत शीतल लामा, भरत लामा, सङ्गीता प्रतीक राई र रवि भण्डारीलाई सुनाउन चाहन्छु भनेर लेख्नुहुन्छ। Ritu Subba all the way from Bhedetar. And Bimal Birahi Chamlagai लेख्नुहुन्छ, जय नेपाल जय मातृभूमि नमस्ते हजुर लगायत एफएम होल युनिटलाई पूर्वेली तिजोक मिडिया ग्रुप 5 थर रानीगाउँबाट घर भई हाल मरुभूमि युएबाट म विमल बिरही कार्यक्रम मार्फत अब बज्ने गीत सुनाउनु पर्दा सर्वप्रथम हजुर अनि होल युनिटलाई आत्मीय साथीहरू नानु विमला, कल्पना चामलिङ राई, रियात्मा गुड, आकृति पौडेल, अन्जु मुस्कान, इन्दु लावती अनि आमा लिस्ट तलसम्म पो देखाएको छ पुरा टेलिस्कोपले हेर्नुपर्ने जस्तो साँच्ची गरेर। अनि हुनुहुन्छ युनिक विनय बोनोङ राई, हेलो हजुर गुड आफ्टरनुन दर्शक नमस्ते सेवाहरू के छ सन्चै हुनुहुन्छ अहिलेसम्मको लागि म unique Vinay Bonong Rai from all star media group 5 थर 139 साउदी अरब। आज यस कार्यक्रममा बज्ने गीत सुनाउनु पर्दा मेरो आत्मीय साथीहरू अनुषा माया, सन्ध्या राई, ममता राई, मिडिया प्रेमी लिम्बुनी, जसबिन राई, चामलिङ राई अनि त्यस्तै गरेर स्माइल काली प्रीति अनि पश्मिना परमिशा राईलाई मिठो सम्झना भन्दै शुभ दिन अनि बज्ने गीत पनि मजाले सुन्नुहोला भन्न चाहन्छु भनेर आमा अघिको लिस्टलाई पुरा डाउन गर्ने लिस्ट पठाउनु भएको छ फेरि युनिक विनय बोनोङ राईले। Well thank you very much for that. फेरि हामीहरू एकैछिनपछि आउनेछौँ, तपाईँहरूको यो फेसबुकमा आएका मेसेजहरूलाई समेट्ने प्रयास हाम्रो जारी रहनेछ। तर छोटो मिठो रहेछ यहाँ dear Uma Sapkota coming song to all my फ्रेन्ड्सको लागि। तर अहिले सङ चाहिँ होइन बहिनी, अहिलेको लागि चाहिँ आउँछ एउटा कमर्सियल ब्रेक। कमर्सियल ब्रेक पछि भने हामी पुनः उपस्थित हुनेछौँ। 55 41 905 हाम्रो टेलिफोन नम्बर। फेसबुक पेजमा तपाईँहरूको कमेन्ट्स आउने क्रम जारी छ, यसलाई पनि समेट्ने कोसिस हाम्रो पनि यताबाट जारी नै छ। तर अहिले भनेदेखि ब्रेक लिउँ भन्दैछन् who else but DJ Laxmi Pokharel all the way from Lakhanpur Jhapa, the non Duban क्षेत्र। Take us away, bro. Get on Nepal! Back again on the airwaves of Radio Kantipur, Radio राष्ट्रको अधिकांश क्षेत्रमा 96.1 पोखरा, धनगढी र नेपालगञ्जमा 101.8 अनि विश्वका विभिन्न कुनामा radiokantipur.com अनि KMG apps. Or कस लाउनुहोस्, फोन गर्नुहोस् 55 41 905 हाम्रो टेलिफोन नम्बर। त्यस्तै गरी फेसबुक पेजमा पनि तपाईँहरू समक्ष हामीहरू छौँ र अघि नै केही ऱ्यान्डम मेसेजहरू लिएँ मैले। अहिलेको लागि भने फोन लाइनतर्फ लाग्ने बेला भयो। ओके, डिजे लक्ष्मी पोखरेलजी all the way from Lakhanpur Jhapa, the non डुबान क्षेत्र, please pass it on. Hello,
नमस्ते,
नमस्कार नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
भोजपुरबाट अमृता राई।
अमृता राई, भोजपुरको कुन ठाउँबाट हो अमृता बहिनी?
खाटामा।
खाटामा।
हजुर।
के छ खबर बहिनी, अहिले खाटामा बसेर हो कि कुर्सीमा बसेर कि आँगनको डिलमा बसेर हो बहिनी?
अहिले त भुइँतिर हो।
भुइँतिर हो, आनन्दै रहेछ नि त बहिनी, लड्ने डरै भएन नि त गजबले, होइन?
त्यही त।
हो नि, खाटामा भयो भने लड्ने डर हुन्छ, कुर्सीमा भयो भने लड्ने डर हुन्छ, भुइँमै भएदेखि त आनन्दै हो। अनि के छ खबर तपाईँको?
हजुर, मेरो खबर एकदम ठिक छ है। यताको भन्नुपर्दा एकदम धुमिराखेको छ।
धुमिराखेको छ। अनि अरू तपाईँको चाहिँ के छ?
मेरो एकदम ठिक छ।
ठिकठाक छ।
हजुर।
अनि बहिनी यो खाटामाको होमवर्क गरेर आउनुभयो कि भएन त?
होमवर्क त केही थिएन।
ए हो र भनेको?
हो नि, गरेर आउने भएको थिएन होमवर्क।
ए पहिला यो खाटामाबाट ल न बहिनी, यो पहिला खाटामाबाट आएको बहिनीलाई चाहिँ एउटा होमवर्क बोकेर पठाएको तपाईँ नै होइन भने?
खोइ होइन म त।
ए डिजे लक्ष्मी पोखरेल ब्रो, औबाट चाहिँ हुन्छ नि पहिले सुरुमा आइडी हेर्नु पर्यो ल। त्यस्तो गरे चाहिँ कसो होला भन्ने लागिसक्यो यहाँनिर। बहिनीहरूले झुकाएर हैरान पारिसक्यो अब चाहिँ होइन। होमवर्क नगरिकन आएर मलाई होमवर्कै दिए होइन पनि भन्नु पछि परेन नि बाबै अब त यहाँ।
होइन, दिनु नै भएको थिएन, अनि दिनुभएको भए त होमवर्क गरिदिइहाल्थेँ नि।
हो ल गजब बहिनी, होमवर्कै गर्नु पर्दैन। ल भन्नुहोस्, यो खाटमाको विशेषता के छ त, के के छ त यहाँनिर? यो खाटमा त 3-4 चोटि त सुनिसक्यो यो ठाउँको नाम।
खै के भन्ने, खासै भएको चाहिँ पहिला नै भनिसकेको हो होइन।
ल वर्णन गर्नुहोस् न त हाम्रो लागि यो। अनि अझै चाहिँ खताल गरेर लिएर आउनुहोस् है बहिनी भन्नु, होमवर्क पठायो त्यो दिएर पठाएको पाठ चाहिँ तपाईँले कमलङ्गै बिर्सिनु भयो नि त बहिनी।
होइन, दिनुभएकै थिएन, दिनुभएको भए त म सम्झेर भए पनि ल्याइहाल्थेँ नि होमवर्क।
पुरा पानी मुनि गएर भए पनि होमवर्क गरेर आउने विचार थियो क्या बहिनी है।
सोध्नु भएको भए त जहाँबाट जसरी भए पनि होमवर्क गरेर ल्याउँथेँ, तर सोध्नु भएकै थिएन।
लु न त बहिनी, अब भनेदेखि अर्को पालिको लागि 4 हप्ते समझदारीबाट उतातिर फुटुङ्ग पुगेपछि होइन होमवर्क गरेर पुरा कुम्लो बोकेर आउनु।
हजुर,
ल के रहेछ त यो खाटमाको अरू अरू विशेषता भन्दै है?
पोको पोको एकदम बोकेर आउँछु नि, विशेषताको पोका।
कुरै छैन बहिनी। अनि त्यो स्कुलको ब्याग के भारी हुन्छ र बहिनी, हामीले बोकाएको होमवर्क त्यति भारी हुन्छ, थाहै रहेन रहेछ है।
हजुर,
अनि अरू सब ठिकठाक छ?
अरू एकदम ठिक छ सबै।
गजब बहिनी गजब। ल अर्को पालि आउँदाखेरि चाहिँ यो खाटोमाको अस्ति बताएको भन्दा अलिक धेरै चाहिँ जानकारी लिएर आउनु है त।
हुन्छ,
ओके, ल भन्नुहोस् आज तपाईँलाई कुन गीत सुनाउँदै बिदा गरौँ त?
गीत तपाईँकै रोजाइमा सुनिदिउँ न त।
अब म यहाँ यसो हेर्दैछु, म कुन चाहिँ गीत राखौँ त अब। ओके, तपाईँको लागि राजु निशानको है शब्द स्वर अनि सङ्गीत सब यस बसमा छैन
हुन्छ, बसमा छैन भन्ने होइन, यो मन बसमा छैन,
ट्याक्सीमा गयो भन्नेवाला बहिनी
बसमा नभए ट्याक्सी।
हो। ट्याक्सीमा छैन माइक्रोमा गयो वाला बहिनी हो त, पुरा अप्सनवाला गीत हो क्या बहिनी।
हजुर,
ल
हुन्छ, यो गीत म सुनाइदिनु, म सुन्छु होइन।
लु बहिनी, अब मैले गाउने हो भनेदेखि त हेर्नुहोस् पर्खिनुहोस्, पुरा रियाज गर्नुपर्छ होइन। ल 5जनालाई सुनाइदिनुहोस् बहिनी, ड्याङ कि ड्याङ।
पाँचजना सम्झिनु पर्दा पहिला तपाईँलाई होइन, अनि Kantipur all India टिमलाई सुनाउन चाहन्छु।
Thank you.
अनि त्यस पछाडि जो बर्थडे मनाउने उमा सापकोटालाई ढिलै भए पनि जन्मदिनको एकदम धेरै धेरै शुभकामना। आज बर्थडे मनाउने सृजना राई सृजुलाई एकदम बर्थडेको धेरै धेरै शुभकामना भन्न चाहन्छु। र मेरो दादा हुनुहुन्छ पदम कुलुङ, अनि विमला राई, प्रियङ्का राई, पार्वती, सबैलाई मिस गरिरहेको छु भन्ने। Bye bye.
Bye, thank you very much Amrita Rai बहिनी, all the way from Khatma Bhojpur. र यो ठाउँको बारेमा आउँदा दिनहरूमा थप जानकारी आउँदैछ भन्ने कुरामा तपाईँ ढुक्क हुनुहोस्। जाँदैछिन् बहिनी कुम्लो कामलो बोकीभरिकन होमवर्क गर्नलाई हो बट अमृता राई। र अहिलेको लागि भनेदेखि उहाँको लागि हामीले रोजिदिएको गीत छ राजु निशानको स्वर शब्द अनि सङ्गीतमा रहेको 2080 कलेक्सन एल्बमबाट ल्याएको छौँ हामीले, बसमा छैन यो मन। कार्यक्रम के छ नेपाल बुधबारको बसाइमा। Enjoy this. के छ नेपाल? Alrighty, welcome back to the show. कार्यक्रम के छ नेपाल बुधबारको बसाइ on the airwaves of Radio Kantipur Radio राष्ट्रको र हट सिटमा भनेदेखि हाम्रो DJ Laxmi Pokharel all the way from Lakhanpur Jhapa the non डुबान क्षेत्रबाट विस्थापन भइसक्नु भएको छ र आउनु भएको छ अहिलेको लागि कुर्सीमा all the way from Sitabala Kathmandu. Who else but Rabi the underground कवि याहु। र अहिले हेर्दाखेरि उहाँ हेभीवेट बक्सिङ च्याम्पियनसिपको लागि ओर्लिनु भएको जस्तो गरेर पुरा जोस जागरका साथमा कुर्सीमा बस्दै हुनुहुन्छ। अनि त्यो कुर्सीलाई चाहिँ इजी अन it ल bro, please easy on it, सकस नदिउँ प्लिज। राइट, 55 41 905 हाम्रो टेलिफोन नम्बर। त्यस्तै गरेर फेसबुक पेजमा तपाईँहरूको कमेन्ट्सहरू आइरहेछन्, लिइरहेछौँ। बेला मौकामा यसो समय मिलाउँदै अलिक लागि फोन लाइनमा आउनुभएको साथीसँग कुराकानी गर्नतर्फ लागौँ। रवि the underground कवि, प्लिज पासिरहन्छु न, को हुनुहुन्छ अर्को साथी? हेलो
नमस्ते,
हजुर, नमस्कार नमस्कार, भन्नुहोस् कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म मलेसियाबाट खड्ग सुब्बा।
खड्ग सुब्बाजी, के छ खबर?
एकदम फ्यान्टास्टिक छ। अनि तपाईँको के छ खबर?
एकदम ठिकठाक छ। पहिला पहिला त फोन गर्नुहुन्थ्यो नि तपाईँ होइन?
एकदम गर्दै है, एकदम फोन लाग्नै गाह्रो हुन्छ, त्यही भएर त्यो पनि हो।
अनि तपाईँले अब अहिले त
फेरि अर्को हजुर
अर्को चाहिँ 4 हप्ते समझदारीभित्र अडिदिएको
हजुर,
होइन त? धन्यवाद सर, त्यसको लागि धेरै धेरै धन्यवाद छ। अनि के छ खबर सर? अहिले मलेसिया कुन ठाउँमा हुनुहुन्छ?
मलेसियाको कुलालम्पुरमै हो म।
हजुर, कोलालम्पुरमै हो। घर चाहिँ तपाईँको पूर्वतिर हो है?
एकदम पूर्वको इलाम हो।
इलाम हो, त्यही त। अनि अरू के छ त नयाँ नौलो खड्ग सर?
हजुर, अरू नयाँ नौलो ठिकै छ, खासै त्यस्तो सुनाउन लागेको छैन है। ड्युटीमै छु, एकदम कान्तिपुर एफएम ट्युन गरेर बसिराखेको छु होइन। अनि यहाँको मौसमको कुरा गर्नुपर्दा एकदम गर्मी छ हो, एकदम मलेसियामा प्रायः गर्मी नै हुन्छ। तर पनि आज बिहान चाहिँ अलिकति कस्तो थियो भने म ड्युटीमा आउँदाखेरि पानी परिरहेको थियो है। आज चाहिँ अलिकति शीतल केही भएको छ भन्नुपर्छ।
हुन्छ हुन त अब मलेसियामा त तपाईँको वर्षको 24 महिना त्यस्तै हो नि त होइन?
एकदम एकदम। यहाँ चाहिँ कस्तो हुन्छ भने एकदम अलिकति 5-6 दिन पानी परेन भने गर्मी बढेर जाने, अनि मौसम चाहिँ चेन्जै हुँदैन। एक मौसम चाहिँ कस्तो हुन्छ भने एकै नाच हुन्छ क्या मौसम चाहिँ।
एक नासे नै होइन, बोरिङ पनि हुन्छ होला नि ब्रदर यो मौसम एक नासे भयो भनेदेखि त क्या त्यो हुन्छ नि घडीमा सधैँभरि चाहिँ एकै मात्र बजिरहेको जस्तो हुन्छ होला नि होइन?
हजुर एकदम एकदम कति बोरिङ हुन्छ नि, हेर्नु न कति मौसम पनि चेन्ज हुँदैन। अब कुन राति कुन दिउँसो त्यति के पनि छुटाउन पनि सकिँदैन होइन। अब त्यही हो, ड्युटी आयो गयो, बोरिङ त भइहाल्छ नि।
कमसेकम अब हामीहरूलाई भनेदेखि चाहिँ तपाईँको नेपालमा अरू केहीको पर्खाइ नभए भने मौसम चेन्जको पर्खाइ त हुने बाहना भयो नि त होइन?
हजुर पक्कै पनि।
देख्नुभयो सर, हामी भनेको भाग्यमानी हो कि हामीलाई पर्खने र चेन्जको लागि बाहना मात्रको हो के कुरो यहाँ होइन?
हजुर हजुर, यति बेला त झन् अब भदौ, अब के अरे तिज, के अरे तिजको पनि लहर आउँदैछ होइन, अब दसैँ तिहार।
अनि अरे सर, अरे चाडपर्वको त कुरै छोडिदिनुहोस्, 370वटा चाडपर्व हुन्छन्, अझ बढी हुन्छन् होला हेर्नुहोस् होइन वर्षभरि।
हजुर एकदम रमाइलो मौसम है यति बेला नेपालतिर।
अनि सर हामीहरू त नयाँ वर्ष मात्र 4-5वटा मनाउनेहरू पो त आउँथ्यो, थाहा छ कि छैन सर?
हजुर हजुर
मौसम मात्र हो र सर, यहाँनिर जुनार होइन अनेक पाइन्छ सर, यो यस्तो पो त देश हो त है।
हजुर पक्कै पनि।
गजब। अनि खड्का सर कति भयो त नेपाल नफर्किनु भएको तपाईँ?
म फर्केको थिएँ, पोहोर दसैँमा घर आएको थिएँ, छुट्टी 2 महिनाको लागि लिएर आएको थिएँ। एकदम यहाँनिर फर्केको चाहिँ अब 5 महिना भयो भनौँ न।
5 महिनामा चाहिँ सर त्यतातिर बानी पार्दै हुनुहुन्छ
हजुर हजुर हजुर।
है? गजब। अनि अब कहिलेतिर आउने त सर अर्को अब 1.5 वर्षमा?
अब सायद हेर्नै पर्छ अलिकति, अब आएको पनि 7 महिना 5 महिना हुँदैछ होइन। अब अलिकति केही राम्रो भयो भने चाहिँ अब अलिकति बस्नै पर्ला जस्तो पनि लागिरहेछ होइन। अब नेपालमा आएर पनि खासै अब त्यस्तो नति प्रगतिहरू त गर्दा त हुन्छ, नहुने होइन, हुन्छ, तर पनि अब अलिकति यसो 1-2 साल चाहिँ बस्ने योजना गरिएछ, अब हेरौँ न।
अब आफ्नो योजना अनुसार त काम अगाडि बढाउनु पर्यो नि त सर होइन? जानु नजानु गइसक्यो, एउटा लक्ष्य प्राप्ति गरेर मात्र फर्किने योजना होला नि त तपाईँको पनि होइन?
हजुर पक्कै पनि।
गजब, best wishes sir, all the best, all the best तपाईँलाई है।
Thank you sir, thank you.
Yeah most welcome. ल सर भन्नुहोस्, आज तपाईँलाई कुन गीत सुनाउँदै बिदा गरौँ त?
आज म छम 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 बोलको गीत
मिङमा शेर्पाको आवाजमा रहेको दावा छिरिङको शब्द अनि सङ्गीत रहेको फिल एल्बमबाट लिएको छौँ हामीले यो गीत। अब सर पाँचजनालाई ड्याङ के ड्याङ सुनाइदिइहालौँ sir.
5जनालाई सुनाउनु पर्दा है एकदम साथीहरू हुनुहुन्छ, वरुण चञ्चले हुनुहुन्छ है, भोजपुरको साथी हाल चाहिँ केटीमा हुनुहुन्छ, अनि वरुण चञ्चले राईले एकदम मिस गरेको छु भन्न चाहन्छु। त्यस्तै गरेर फुच्चीमा हुनुहुन्छ हाम्रो एक्सन विराज, अनि त्यस्तै गरेर पार्वती खत्री पारू लगायत यति बेला कान्तिपुर एफएम ट्युन गरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई, नाम छुटेको सम्पूर्ण साथीहरूलाई एकदम ओभर मिस गरेको छु, कसैले पनि भुलेको छैन है भन्दै हस्त नमस्ते, bye bye.
Bye, thank you very much. All the way from Kuala Lumpur, Malaysia उहाँ हुनुहुन्थ्यो खड्ग सुब्बाज्यू, घर उहाँको नेपालमा इलाम। र साँच्चै अब हामीहरूको यो कार्यक्रममा चाहिँ एक्सन विराज राई अनि त्यसपछि हाम्रो वरुण चञ्चलेको नाम लिइन्छ होइन। तर अस्ति संयोगले के भन्दाखेरि वरुण चञ्चलेज्यूलाई चाहिँ भेट्ने मौका मिल्यो हेर्नुहोस् होइन। तर उहाँको चाहिँ यो वरुण चञ्चले भनेर जुन नाम दिनुभएको छ नि, नाम अनुसारको त हुनुहुन्न रहेछ त, उहाँ त साह्रै गम्भीर हुनुहुँदो रहेछ, सिरियस मिस्टर। अब चेन्ज गर्नु पऱ्यो तपाईँले, वरुण चञ्चले होइन वरुण गम्भीर पुरा हुन्छ नि, सिरियस म्यान। होला एनिवे, अहिले एकैछिनको लागि यहाँ फेसबुक मेसेज सर्ट एन्ड स्विटतिर लागौँ। डियर उमा सापकोटा लेख्नु कमिङ सङ टुमा अल my फ्रेन्ड्सको लागि भन पढेँ मैले। राजेन्द्र खती ह्याप्पीवाला खबर छ मेरो, त्यो पनि मैले पढेको। ज्यास्मिन सुनुवार लेख्नुहुन्छ, नमस्ते म Jasmine Sunuwar from Ilam, all फ्रेन्ड्सलाई miss you by भन्नुहुन्छ। Saru Siddhant Rai, miss you all me Saru Siddhant Rai, Mechinagar 10 काकरभिट्टाबाट भनेर। अनि त्यस्तै गरेर भरत रिजाल लेख्नुहुन्छ, प्रज्वलेश्वर बाबा ढोक गरे है, म चाहिँ मोरङ घर भई हाल लुटेरा बस्ती मलेसियाबाट बुधबारको बसाइ मार्फत युएईतिर हुनुहुन्छ। केशव बुढाथोकी दाई, दिपराज दाई, अघि मसँग कलमा बोल्ने फ्रेन्ड दिपेश खवास, निश्चल निर्मल खुसी थापा, पार्वती खत्री बालु खोटाङको, अनि साथी आयु सिग्दल, रामकुमार दाई, सुमन कटोल, प्रजु पोखरेल, हिरालाल राई, पानु भनेर नाम सबैलाई उहाँले चाहिँ अपकमिङ सङ मार्फत चाहिँ सम्झन चाहनु भएको छ। त्यस्तै गरेर हस्त सोहनजी लेख्नुहुन्छ, हेलो प्रज्वललाई गुड आफ्टरनुन, नमस्ते, म हस्त सोहन मलेसियाबाट अब बज्ने गीत सम्पूर्ण मेरो घर परिवार अनि फेसबुक मिडिया अनि रेडियो कान्तिपुर सुनिबस्ने साथीहरूको लागि धन्यवाद भन्नुहुन्छ। अनि आत्मा म Abhi Ashok Rai Ashok, all friends miss you भनेर लेख्नुहुन्छ। छोटो मिठो। स्वस्तिका खड्का छत्रे लेख्नुहुन्छ, happy birthday to you Sami Khadka. अनि सानु साम्पाङ राई, हेलो दाई, सानु फ्रम युएसए एरिजोनाबाट सुन्दैछु र thank you. अनि भोजपुरको राजु, नमस्ते, म राजु दर्नाल भोजपुर, हाल साउदी अरेबिया रियादबाट, धन्यवाद। अनि सङ्गीता धिमाल, नमस्ते, के छ खबर? ठिकठाक छ अहिलेको लागि सङ्गीताज्यू। अनि भण्डारी रोशन लेख्नुहुन्छ, ठिक छ दाई, तर अलिक ज्यादा घाम र गर्मी छ धनकुटामा, फ्रम धनकुटा। अनि चेमजङ सीता लेख्नुहुन्छ, ठिक छ दाई, ठिक छ त दाई भनेर लेख्नुहुन्छ। अनि एस कुमार लावती नमस्ते दाई, के छ खबर, सुनेर साथ दिनुहुने सम्पूर्णलाई सलाम छ भन्नुहुन्छ। अनि पार्वती खत्री पारो लेख्नुहुन्छ, नमस्ते म Parvati media Pathibhara media group Bhojpur now Kathmandu, आज बर्थडे मनाउने सृजना राई सृजु रोशन थापालाई happy birthday to you, miss you all friends भनेर लेख्नु भएको छ। Thank you very much for that. र अहिले भनेदेखि अब लागौँ गीततिरै। अघि हाम्रो चाहिँ साथीले रोज्नु भएको गीत छ छम छम बोलको यो गीत मिङमा शेर्पाको आवाजमा रहेको कार्यक्रम किस नेपाल बुधबारको बसाइमा। Enjoy this. के छ नेपाल? ओके, कार्यक्रम किस नेपाल बुधबारको बसाइको यो अन्तिम क्वार्टरमा आइपुगेका छौँ हामीहरू। अब समय थोरै बाँकी छ हामीसँग, त्यही पनि एकजना साथीसँग कुरा गर्नु भने पर्याप्त समय छ। के कसो रवि the underground कवि, please pass it on. Next up को हुनुहुन्छ? हेलो हेलो,
हजुर नमस्ते।
नमस्कार हजुर, नमस्कार। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर म त भोजपुरदेखि हो, दिलो कुलुङ।
दिलु कुलुङ।
हजुर हजुर दाइ,
के छ दिलुजी खबर?
एकदम ठिकै छ दाइ, तपाईँहरूको?
अहिले भोजपुरको कुन ठाउँदेखि हो?
भोजपुरको कुलुङ।
कुलुङदेखि नै। आमा, मलाई जहाँसम्म लाग्छ तपाईँले लास्ट विक पनि फोन गर्नुभएको थियो क्या दिलुजी?
हजुर हजुर
अस्तिको हप्ता पनि फोन गर्नुभएको थियो क्या तपाईँले?
हजुर, अस्ति हप्ता फर्स्ट कलमा फोन लागेको थियो, भयो।
है, अनि त्यही भनेको त बहिनी हुन्छ चाहिँ के भन्दा फर्स्टमै फोन लागेको हो कि, तर हामीहरूको यो कार्यक्रममा चाहिँ एउटा समझदारी छ कि यो हप्ता फोन लाग्ने 4 हप्तासम्मको लागि मन बाँधिदिने ल।
हजुर।
तपाईँले लास्ट विक फर्स्टचोटि फोन गर्नुभएको छ, त्यही भएर तपाईँलाई समझमा भएन, तर अहिलेको लागि भनेदेखि चाहिँ अब यो मनन गरिदिउँ है त। ओके, हस्, thank you very much. Dilu कुलुङजी हुनुहुन्थ्यो भोजपुरको कुलुङबाटै। उहाँले चाहिँ अलिकति हेक्का पाउनु भएन कि जस्तो लाग्यो, किनभने लास्ट विक मात्र उहाँको पहिलो पटक कार्यक्रममा फोन लागेको थियो न रेडियो कान्तिपुरमा। के कसो रवि? नेक्स्ट अप कसैको लागि चान्स छ कि क्या होइन भनेदेखि यहाँ म समय मिलाउँदै गर्छु। फेसबुक मेसेजहरूतिर लाग्छु म। फेसबुक मेसेजहरू यसो हेर्नु पर्दाखेरि भोजपुरको राजु, आमा भोजपुरै आइपुग्यो त। नमस्ते म राजु दर्नाल भोजपुर, हाल साउदी अरेबिया रियादबाट हुनुहुन्छ। सङ्गीता धिमाल लेख्नुहुन्छ, नमस्ते के छ खबर? अनि त्यस्तै गरेर प्रतिज्ञा खड्का मिस you all. अनि अरू अरू साथीहरू पनि हुनुहुन्छ यहाँ माथितिर छुट्नुभएका साथीहरू। समीर भाग्य चौधरी, हे गुड आफ्टरनुन, नमस्ते it's me Samir Bhagya Chaudhary from Sunsari Dharan. अघि नै पढिसक्यो, हरियाली टोल नाउन साउदी अरेबिया भनौँ। वरुण चञ्चल, यहाँ म serious Varun the serious bro. ओ Prajwal bro, मेरो खबर एकदम छ क्या छ, तपाईँको के छ? म वरुण चञ्चले है फ्रम प्रकाश विनोद श्रेष्ठ, शीतल लामा, आरके केशव, पार्वतीलाई मिस you भन्नुहुन्छ। जीवन गिरी लेख्नुहुन्छ, नमस्ते it's me Jeevan Giri from UAE, I miss you my family and friends and get well soon my sister Manju भन्नु अघि पनि आयो पढेँ क्या मैले। भुमाया गुरुङ नमस्ते प्रज्वल भाइ फ्रम पोखरा, अपकमिङ सङ मेरो साथी दुर्गा, कमला, बिन्दु, मुना अनि लक्ष्मीको लागि thanks you Bhumaya दिदी। अनि त्यस्तै गरेर सन्ध्या राई हुनुहुन्छ यहाँ, हेलो मिठो स्वरको धनी प्रज्वल दाई नमस्ते, म सङ्खुवा सभाबाट सन्ध्या राई, खबर ठिक छ, हल्का पानी पर्दैछ, म चाहिँ तारे मालेको ड्युटीमा व्यस्त छु। यस कार्यक्रमबाट अब बज्ने कुनै गीत मेरो सम्पूर्ण साथीहरूलाई सुनेर इन्जोय गर्नुहोला भन्दा बिदा चाहन्छु भनेर लेख्नुहुन्छ। अनि त्यस्तै गरेर अर्को साथी हुनुहुन्छ विनोद श्रेष्ठ, हेलो बस आउने होइन त भक्तपुर अझै नै चल्दैछ गाई जात्रा भक्तपुरमा। सो पुरा लटरसम्मै हप्ता दिनभरि मनाइँदैछ क्या भक्तपुरमा गाई जात्रा। It was wonderful. हामी विनोद श्रेष्ठज्यूको निमन्त्रणामा पुगेका थियौँ गाई जात्राको दिनमा। अमेजिङ, साँच्चीकै अमेजिङ। नेक्स्ट इयरको लागि पनि अहिलेदेखि नै चाहिँ प्रमोट गरिदिन्छु म गाई जात्रा। यदि तपाईँ चाहिँ हुन्छ नि सहभागिता जनाउन चाहनुहुन्छ गाई जात्रा भने Bhaktapur is the place to be, त्यहाँ चाहिँ जानुहोस्, रमाइलो हुन्छ साँच्ची हो। सुदिना छेत्री दाई नमस्ते, म सुदिना धरानबाट। अब बज्ने गीत मलाई चिन्नुहुने सबैलाई रे, thank you very much. अनि शमशेर मुम्मो कुलुङज्यूको मैले अघि पढि नै सकेँ। शक्तिराज राई, हेलो दाई दर्शन नमस्ते, म खोटाङबाट शक्तिराज पुमा। एसपी राई अहिले दुबई आबुधाबीबाट। अब बज्ने सङ शीतल निश्चल उमा लगायत मेरो खोटाङमा रहनुहुने घर परिवार मसँग परिचित सम्पूर्ण साथीहरूलाई सम्झँदै नमस्ते बाई भन्नुहुन्छ। सुम्निमा सम्झना राई लेख्नुहुन्छ, दाई नमस्कार, me Sumnima Samjhana Rai from Udaipur. My फ्रेन्ड्सहरू प्रताप चामलिङ, पार्वती खत्री पारो, गीता केसी, भरत लामा, च्याङबा डियरुमा सापकोटा, बसन्त राई, वरुण चञ्चले सबैलाई सम्झिनु भएको छ उहाँले। मिसन बिरै खड्का लेख्नुहुन्छ, हाई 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 सेवारो हजुर के छ खबर? मी मिसन बिरै खड्का धनकुटा एक हिले upcoming song Uma Bharati, Dimple Dewan, Archi Khadka, lovely Sabina, Sharmila Limbu, Sudeep Karki and all फ्रेन्ड्सको लागि भनेर लेख्नुहुन्छ। Okay, thank you very much for that. र तपाईँहरूको यो मेसेजहरूको लागि धेरै धेरै धन्यवाद छ। अब समय छैन हामीसँग भन्ने सङ्केत दिँदै हुनुहुन्छ रवि the underground कवि all the way from Sitapaila Kathmandu, thank you very much. र हाम्रा चाहिँ डिजे लक्ष्मी पोखरेललाई पनि धेरै धेरै धन्यवाद छ, all the way from Lakhanpur Jhapa the non डुबान क्षेत्र। र जो जतिले पनि कान दिएर साथ दिनुभयो यो आजको कार्यक्रम किस नेपाल बुधबारको बसाइ, यसको लागि धेरै धेरै धन्यवाद छ।
अब हामीहरू यो कार्यक्रमबाट भने आफ्नो बाटो लाग्ने बेला भयो। हाम्रो अन्तिम भेटघाट होइन यो, पुनः हामीहरूको भेटघाट हुनेछ कार्यक्रममा I love it I hate इटमा हल फायर्ड अप एनर्जीका साथमा म आउनेछु, my partner in crime भूमिकाको साथमा राति 8 बजेको कान्तिपुर डायरीपछि। र अहिलेको लागि भनेदेखि चाहिँ अब स्टुडियोबाट बाहिरिने बेला भएको छ। एउटा सुमधुर गीत छोड्दै जुन चाहिँ रविको रोजाइमा रहनेछ, यो गीत सँगसँगै कार्यक्रम किस नेपाल बुधबारको बसाइको यो साताको बसाइबाट भने बिदा माग्ने समय भएको छ। अर्को भेटघाट नहुन्जेलसम्मको लागि मेहनत जारी राख्नुहोस्। जय हो।